नेपालको नक्साङ्कनमा मध्यपश्चिमको जाजरकोट जिल्ला, जहाँका पाखा पखेरामा बसोबास गर्दै आएका जनसमुदायहरूको महत्त्वपूर्ण पर्व तिहार, दशैं, भदैपूर्णी, जेठपूर्णी आदिमा नाचिन्छ यो नाच, जसको नाम हो लहरे पैँसेरी। विशेष गरी बुढापाकादेखि तन्नेरीसम्म लामबद्ध भएर मादलको तालमा नाच्दाको यो नाच बडो मनोरम देखिन्छ। सबैभन्दा अगाडि मादले, त्यसपछि अगुवा रहन्छ र बाजागाजाका साथमा 10 जनादेखि 60 जनासम्मको लहर गोलो भएर नाच्न सकिने यो नाच कम्मर मर्काउँदै हात र खुट्टा नचाउँदै नाचिने भएको हुँदा बडो मनोरम देखिन्छ। सेतो दौरा सुरुवाल, कालो कोट, टोपी लगाएर नाच्दा नेपाली नेपाली भएर चिनिने गर्दछ। मादलको ताल अनुसार अगुवाले खुट्टा चलाउँदै जान्छ, त्यही अनुसार पछाडिका नृत्यकारहरू खुट्टा चलाउँछन्। नेवारको आवाज स्याइ स्याइ सुनिन्छ र दर्शकको ध्यान नाचैतिर केन्द्रित हुन्छ। आदरणीय दर्शकवृन्द, म पनि यहाँहरूको ध्यान यही नाचतर्फ केन्द्रित गर्न गइरहेको छु। हेर्दै गर्नुहोला यो नाच।
मयूरको प्वाखले सजाइएको नृत्यकारहरूले लगाउने सामग्रीको नाम हो गर्रा। मयूरको लामो प्वाख जोडेर आकर्षण तौरले जसलाई पिठ्युमा राम्ररी कसेर नाच्दा मयूर नाचे सरह देखिन्छ। गर्रा नाचका लागि सेतो धोती, सेतो कमिज, कम्मरमा रातो रुमाल, देब्रे हातमा कपडाका झुम्का, दायाँ हातमा कलात्मक लट्ठी र खुट्टामा एक जोडा नेउर प्रयोग गरिन्छ। गर्रा प्रत्येकलाई चाहिन्छ र मादल, कुटकुटे, झ्याली आदिको जोरदार music अनिवार्य हुनैपर्छ। अनि अगुवाको पुरै निर्देशनमा अनुशासनपूर्वक गोलबद्ध भएर नाच्दछन् यो नाच। जब मादल बज्दछ सुरु हुन्छ अगुवाको इसारा र नृत्यकारहरूको नाच। नृत्यकारहरू नाच्दै parade बदल्दै जाँदा लट्ठी जुझाउन सुरु हुन्छ, जसले वातावरण र दर्शकलाई निकै तताउँदछ। हजुर, यहाँहरूमा यही तताउने गर्रा नाच।
आऊ नि, झिल्मी झिल्मी हुनुभयो नि, झिल्मी झिल्मी हुनुभयो क्या? हावाले झिल्मी झिल्मी हुनुभयो क्या? नायक भाइ, नायक बस बस्नु के त त्यो पछि हेर्नु दिने बहिनी, पछि हेर्ने बहिनी।
राम्रो छ, अब stop गऱ्यो बहिनी।
अब stop गरेको भएन।